भाइ बहिनीहरूलाई फेरि स्वागत छ। क्लास 10 को सब्जेक्ट अप्सनल म्याथमेटिक्सको फङ्सन भन्ने न्युमेरिकल प्रब्लमहरू हामी सोल्भ गर्दैछौँ। न्युमेरिकल प्रब्लम अब यसै क्रममा ढिला नगरिकन म अर्को भिडियो यो अर्को एउटा सोलुसन गर्न गइरहेको छु। हामीलाई एफ अफ एक्स बराबर 2x plus 1 दिएछ भने f inverse x plus 2 find out गर भनेको छ। अब यहाँनिर हेरौँ त, इन्भर्स टाइपको प्रब्लम त हामीले अगाडि पनि गरिसकेका थिएँ, तर के हो भन्दाखेरि एफ इन्भर्स एक्सको फर्मेटमा गरेका थिएँ, यो एक्स प्लस 2 को फर्मेटमा हामीले गरेका थिएनौँ। त्यसैले अब हामीले यसलाई सोल्भ कसरी गर्ने भन्दाखेरि यो एकदमै इजी छ। हेरौँ त, हामीले सुरुमा के दिएछ त्यो लेखौँ। एफ अफ एक्स बराबर हामीले 2x plus 1 दिएछ अनि f inverse x plus 2 बराबर वाट भनेको छ। अब हामीलाई इन्भर्समा जे सोधेको छ त्यसले यहाँको भेरिएबललाई सुरुमा रिप्लेस गर्ने। ओके, let x बराबर एक्स प्लस 2। अब तपाईहरुलाई लाग्ला एक्सको ठाउँमा एक्स प्लस 2 लेख्न पाइन्छ कि पाइँदैन? होइन, यो एक्सको ठाउँमा एक्स प्लस 2 त लेख्न पाइँदैन, तर नर्मली इक्वेसन फर्मेटमा छ भने जस्तो 5 बराबर 5 छ भने यहाँ प्लस 2 गरेर यहाँ पनि प्लस 2 त गर्न पाइन्छ नि त। त्यसैले दुवै साइडतिर चाहिँ गर्न पाइन्छ, उत्तिकै हामी त्यसलाई चाहिँ लेट गर्न पाउँदैनौँ। त्यसैले हामीले सुरुमा के गर्ने भन्दाखेरि एक्सको ठाउँमा के राख्ने, एक्स प्लस 2 यता राख्नुभयो भने यहाँ पनि तपाईहरूले एक्स प्लस 2 राख्नुपर्छ। ल हेरौँ, ओके, एक्सको ठाउँमा हामीले एक्स प्लस 2 राख्यौँ, त्यसै गरिकन यहाँ पनि एक्सको ठाउँमा के भयो, एक्स प्लस 2 भयो, बाँकी सेम छ। त्यसैले यदि हामीले क्वेसनमा जे सोधेको छ त्यसले भेरिएबल एक्सलाई रिप्लेस गर्ने, यहाँ रिप्लेस गर्नुभयो भने यता पनि रिप्लेस गर्नु होला, एकैतिर गर्नु मिल्दैन। त्यसैले यसलाई सोल्भ गरौँ। F of x plus 2 भनेको f of x plus 2 भनेको 2x plus 2 plus 1, यो भने 2x plus 3। Okay, 2x plus 3 आयो। 2x plus 3 आइसकेपछि अब हामीले निकाल्नुपर्ने भनेको हामीसँग छ f of x plus 2 भनेको 2x plus 3। अब हामीले निकाल्नुपर्ने भनेको एफ इन्भर्स हो। एफ इन्भर्समा हामी के गर्छौँ, जहिले फेरि यो एफ अफ एक्स मानेर यसलाई एफ अफ एक्स मानेर यसलाई के गर्छौँ, why let गर्छौँ। यो भने त why let गर्छौँ नि त, हामी why let गर्छौँ भने यसको ठाउँमा हामीले के राख्ने, वाइ गर्ने है, 2x plus 3। अब तपाईँहरू यहाँनिर कन्फ्युज हुनुहुन्छ भने एफ अफ एक्स प्लस 2 को ठाउँमा हामीले के गरे हो, why let गरेको हो। ओके, एक्स प्लस 2 को ठाउँमा हामीले के राखे, वाइ राखे। अब के गरौँ भने हेरौँ त, इन्भर्सका लागि हामीले के गरेका छौँ भने हाम्रो रुलै छ interchanging the position of x and y, interchanging the position of x and y, x and y, x र वाई को पोजिसन चेन्ज गरौँ, we get, हामीले के पाउँछौँ भन्दाखेरि वाई को ठाउँमा एक्स राखौँ, एक्स राखौँ, एक्स को ठाउँमा वाई राखौँ, 2y plus 3। अब फाइनल्ली हामी के गरिदिउँ, एक्स को वाई को फर्मेटमा भ्यालु निकाल्नु, किनभने इन्भर्स भनेको त हाम्रो वाई को फर्मेटमा आउने हो। यो 3लाई हामीले यता ल्यायौँ, एक्स माइनस 3, अनि हेरौँ त यो 2लाई अपन गरिदियौँ भने वाई हुन्छ। देयरफोर हाम्रो के भयो भन्दाखेरि वाई बराबर एक्स माइनस 3 बाई 2 भयो। अनि वाई भनेको नै हाम्रो के हो भन्दाखेरि f inverse x plus 2 हो। यहाँनिर मेरो अलिकति क्लियर भएन है, त्यसैलाई मैले यतातिर गरेँ। यहाँनिर यही प्रब्लमलाई मैले यतातिर गरेँ, यसैलाई ठाउँ नपुगे हुनाले यतातिर ल्याएँ। हाम्रो के छ, एक्स बराबर 2y plus 3 हो। अब वाइलाई सेपरेट गरौँ, एक्स माइनस 3 बराबर 2y हुन्छ। अनि हेरौँ त वाइ भनेको x minus 3 by 2 y हो, देयरफोर वाइ भनेको एक्स माइनस 3 बाई 2। अब तपाईँहरू हेर्नुहोस्, अहिले त हामीले इन्टरचेन्ज गरिसक्यौँ। अगाडिको वाइ भनेको चाहिँ f of x plus 2 हो, अगाडिको वाइ भने f of x plus 2 हो, तर अहिले हामीले इन्टरचेन्ज गरिसकेका हुनाले अगाडिको वाइ भनेको f of x plus 2 हो, तर अहिले हामीले इन्टरचेन्ज गरिसकेका हुनाले यो इन्भर्स आउँछ। ओके, यो कुरामा चाहिँ तपाईँहरू डाउट नहुनु होला। F inverse X plus 2। Finally f inverse x plus 2 भने के रहेछ? X minus 3 by 2 रहेछ। यसरी हामी गर्छौँ। त्यसैले सुरुमा के गर्नु होला भने जुन इन्भर्समा जे दिएछ त्यो भेरिएबलले एक्सको ठाउँमा रिप्लेस गर्नु होला। एक्सको ठाउँमा एक्स प्लस 2, यहाँ पनि एक्सको ठाउँमा एक्स प्लस 2। यदि एक्स प्लस 1 भए भए एक्स प्लस 1 राख्थे। अनि त्यसपछि हामीले यसलाई सिम्प्लिफाई गऱ्यौँ, एफ अफ एक्स 2 यति आयो। एफ अफ एक्स 2 भने त वाइ हो नि त, एफ अफ एक्स भने के हो? वाइ हो। वाइ भइसकेपछि अनि हामीले यहाँ के गर्यौँ भने इन्भर्सका लागि वाइ भने त f of x plus 2 बराबर वाइ मान्यौँ। इन्भर्सका लागि इन्टरचेन्ज गर्दाखेरि हाम्रो फाइनल्ली why भने एक्स माइनस 3 बाई 2 आएछ। अब तपाईँहरू कन्फ्युज नहुनु होला, एक्स माइनस 3 बाई 2 यो वाइ र यो वाइमा कन्फ्युज नहुनु। यो वाइ भनेको फङ्सनल भ्यालु हो, ओके, फङ्सनल भ्यालु हो। अनि यो वाइ भनेको त इन्टरचेन्ज गरिसकेपछि आयो, इन्टरचेन्ज गर्दाखेरि त हाम्रो इन्भर्स हो। त्यसैले एफ अफ why भनेको त f of x plus 2 हो भने इन्टरचेन्ज गरिसकेपछि आउने भनेको हाम्रो f inverse x plus 2 हो। ओके, फाइनल्ली हामी यसरी प्रब्लम सोल्भ गर्न सक्छौँ। त्यसै गरिकन अब हामी नेक्स्ट अर्को प्रब्लममा जान्छौँ। नेक्स्ट अर्को प्रब्लममा जान्छौँ। नेक्स्ट प्रब्लम छ हाम्रो, नेक्स्ट प्रब्लम छ। अब हामी कम्पोजिट फङ्सनसँग रिलेटेड इन्भर्स निकाल्ने प्रब्लम सोल्भ गर्नेछौँ। कम्पोजिट फङ्सनसँग रिलेटेड इन्भर्स निकाल्ने त्यही आइडिया हो, सबैमा तपाईँहरूले इन्टरचेन्ज गर्नु होला, अरू केही पनि छैन। If okay interchange गर्नु होला। इन्टरचेन्ज गर्ने बित्तिकै तपाईँहरूको सबै इन्भर्स आउँछ। ओके, त्यसैले अब हाम्रो नेक्स्ट उसमा चाहिँ हामी जान्छौँ। If 3 f of x, 3 f of x, if 3 f of x, 3 f of x, 3 f of x बराबर 3 f of x बराबर 4x plus 5, 4x plus 5, 4x plus 5, 4x plus 5 and g of x बराबर 5x minus 4 and g of x बराबर 5x minus 4, 5x minus 4, 5x minus 4। Find f inverse not, find f inverse not, f inverse not, g inverse not of x। ल हेरौँ है, हामीलाई दिएछ फङ्सन। सुरुमा हामीलाई के दिएछ हेर त, एफ अफ एक्स दिएछ, जी अफ एक्स दिएछ, अनि f inverse not g inverse not x निकाल भनेको छ। त्यसैले सुरुमा हामीलाई के दिएछ त्यो हेरौँ। एफ अफ एक्स बराबर 4x plus 5 छ। यहाँबाट हामी निकालौँ एफ अफ एक्स भनेको 4x plus 5 हो, 4x plus 5 हो। त्यसै गरिकन है, त्यसै गरिकन अर्को छ हामीलाई g of x, g of x दिएछ 5x minus 4। G of x हामीलाई कति दिएछ भन्दाखेरि 5x minus 4। हामीलाई के भनेको छ भन्दाखेरि f inverse not g inverse not x बराबर वाट निकाल्नुहोस् भनेको छ। ओके, एहे मैले यहाँनिर अलिकति मेरो मिस्टेक भयो। जी अफ एक्स त ठिक छ, हेर एफ अफ एक्स निकालिसक्यो, 3ले यता डिभाइड गर्नुपर्ने हो। ओके, त्यसै गरिकन जिएक्स भने हाम्रो कति छ भन्दाखेरि 5x minus 4। Okay, त्यो अपन 3 गर्न मेरो छुटेको थियो। त्यसैले 3 एफ अफ एक्स बराबर यो छ भने एफ अफ एक्स बराबर अपनमा गयो, जी अफ एक्स हामीलाई थियो f inverse not g inverse not what भनेको छ। यसका लागि हेरौँ, f inverse not g inverse not भने एफ इन्भर्स र जी इन्भर्सको कम्पोजिट फङ्सन भने हो। एफ इन्भर्स र जी इन्भर्सको कम्पोजिट फङ्सन भने हुनाले तपाईँहरूले सुरुमा एफ इन्भर्स निकाल्नुहोस्, त्यसपछि जी इन्भर्स निकाल्नुहोस्, अनि कम्पोजिट लिनुहोला। यदि हामीलाई यस्तो नभनेर एफओजी होल इन्भर्स एक्स भने इन्भर्स को एक्स भने भए के हुन्थ्यो भन्दाखेरि यो क्वेसन र यो क्वेसन फरक हो। ओके, सुरुमा हामी फग निकाल्थ्यौँ, कम्पोजिट फङ्सन निकाल्थ्यौँ अनि इन्भर्स गर्थ्यौँ। तर यसमा के हो भन्दाखेरि सुरुमा अलग अलग इन्भर्स गर्नु होला अनि मात्र कम्पोजिट फङ्सन निकाल्नु होला। धेरै जान्ने विद्यार्थीहरू पनि यसमा कन्फ्युज हुन्छन्। ओके, ल अब हामी ढिला नगरिकन एफ इन्भर्स एक्स पनि हामीलाई चाहिने हो।
जी इन्भर्स एक्स पनि हामीलाई चाहिने हो। अब हामी एफ इन्भर्स एक्सका लागि जाउँ। एफ अफ एक्स चाहियो हामीलाई। एफ अफ एक्स छ हामीसँग 4x plus 5 by 3 3। अब हेरौँ त, यो इन्भर्स निकाल्न त हामीलाई एकदमै सजिलो छ। हामी के गर्छौँ, एक्स र वाइ एलिमेन्टहरू इन्टरचेन्ज गर्छौँ। त्योभन्दा अगाडि हामी के गर्छौँ भन्दाखेरि एफ अफ एक्स भने त वाइ हो। ओके, ल इन्टरचेन्ज गरौँ। Interchanging position of x and y, x and y, x and y को पोजिसन चेन्ज गऱ्यौँ भने, एक्स एन्ड वाई को पोजिसन चेन्ज गऱ्यौँ भने हाम्रो के आउँछ भन्दाखेरि हेरौँ त, वाई को ठाउँमा हाम्रो एक्स हुने हो है, एक्स हुने हो, अनि एक्सको ठाउँमा हाम्रो के हुने हो, वाई हुने हो। 4y plus 5 by 3। Okay, ल अब यो ठाउँ अभावले गर्दाखेरि मैले क्वेसन मेटेँ। क्वेसन चाहिँ अब तपाईँहरू आफै एनालाइसिस गर्नुहोला। ल यसपछि एक्स बराबर यति छ भने यसलाई सिम्पल गरौँ। थ्री एक्स बराबर है, मेरो ठाउँ नभए हुनाले तलबाट माथि गएँ, तपाईँहरूको कपीमा तल नै गर्नुहोला। 4y plus 5, 4y plus 5। त्यसै गरिकन अब यहाँ हेरौँ त, वाइलाई हामीले सेपरेट गर्नु छ। 3x minus 5 by 4y, अथवा यसलाई हामी के लेख्न सक्छौँ भन्दाखेरि 4y बराबर 3x minus 5, 3x minus 5, y बराबर, देयरफोर y बराबर 3x minus 5 by 4। Finally हाम्रो कति आयो भन्दाखेरि वाई भने हाम्रो कति आयो भन्दाखेरि, वाई भने हाम्रो कति आयो भन्दाखेरि वाई भने त 3x minus 5 by 4 आयो। अब 3x minus 5 by 4 आयो। वाई भने हामीले के मानेका छौँ भन्दाखेरि वाई भने त हामीले एफ अफ एक्स मानेका छौँ। वाई भने के मानेका छौँ, वाई भने हामीले एफ अफ एक्स मानेका छौँ भने यो इन्टरचेन्ज गरिसकेपछिको वाई भने एफ इन्भर्स एक्स भनेको 3x minus 5 by 4 हो। ओके, ल हेरौँ त फेरि हामी एफ इन्भर्स एक्सको लागि एफ अफ एक्स बराबर हाम्रो यो छ, एफ अफ एक्सलाई वाई मान्यौँ, अनि त्यसपछि यसलाई चाहिँ हामीले के गर्यौँ, इन्टरचेन्ज गऱ्यौँ। वाईको ठाउँमा एक्स राख्यौँ, एक्सको ठाउँमा वाई राख्यौँ। यसलाई सोल्भ गर्दाखेरि वाई बराबर यति आयो। यो वाई भने पनि एफ अफ एक्स हो, तर इन्टरचेन्ज गरेपछि आयो हुनाले यसलाई हामी एफ इन्भर्स एक्स भन्छौँ। त्यसै गरिकन अब हामी नेक्स्ट के गर्छौँ भन्दाखेरि नेक्स्ट हामी जी इन्भर्स एक्स निकाल्छौँ, जी इन्भर्स एक्स निकाल्छौँ। ओके, जी इन्भर्स एक्स निकाल्छौँ। यो मैले मेटेँ, ठाउँ छैन, ठाउँ अभावको कारणले गर्दाखेरि मैले मेटेँ। जी इन्भर्स एक्सका लागि पनि हामी के गर्छौँ भन्दाखेरि जिएक्स बराबर हामीलाई 5x minus 4 दिएछ। Okay, we have 4 g inverse x, g inverse x है। हामीलाई जिएक्स कति दिएछ भन्दाखेरि 5x minus 4, gx भनेको 5x minus 4। ल हेरौँ, यसलाई पनि वाई मानौँ, वाई मानौँ 5x minus 4। अब हेरौँ त इन्टरचेन्ज गरौँ, interchanging position of x and y, x and y, we get हामीले के पायौँ भन्दाखेरि वाई को ठाउँमा एक्स राखौँ, एक्सको ठाउँमा वाई राखौँ, वाई राखौँ। अनि के गरौँ भन्दाखेरि वाई को भ्यालु निकालौँ। वाईमा हामीलाई फङ्सन छ, त्यसैले 5y, अथवा फाइनल्ली हाम्रो के आयो भन्दाखेरि वाई बराबर x plus 4 by 5 आयो। फाइनल्ली हेरौँ, फाइनल्ली अब तपाईँहरूलाई के लाग्ला भने यो वाई भने त जिएक्स हो लाग्ला, तर हामीले इन्टरचेन्ज गरिसकेपछि आउने भनेको इन्भर्समा हो। म बारम्बार भन्दैछु, इन्टरचेन्ज गरिसकेपछि आउने भनेको केमा हो भन्दाखेरि जी इन्भर्स एक्स हो। ओके, यो भनेको x plus 4 by 5 आयो। फाइनल्ली हामी के क्यालकुलेसन गर्न सफल भयौँ भने एफ इन्भर्स एक्स र जी इन्भर्स एक्स निकाल्न सफल भयौँ। अब हाम्रो फाइनली हामीलाई चाहिने भनेको के हो भन्दाखेरि एफ इन्भर्स र जी इन्भर्स हो। त्यसैले मैले यो सबैलाई मेटेँ। हामीले सुरुमा जिएक्स बराबर वाई गऱ्यौँ, यो सेम छ। इन्टरचेन्ज गर्दाखेरि वाईको ठाउँमा एक्स आयो, एक्सको ठाउँमा वाई आयो, फेरि वाईको भ्यालु निकालेँ। यो वाई भनेको मैले अगाडि पनि भने जी अफ एक्स नभएर जी इन्भर्स एक्स हो, किनभने हामीले इन्टरचेन्ज गरिसक्यौँ। इन्टरचेन्ज गरिसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि इन्भर्स आउँछ। ल, अब हामीले नोट के गर्नु पर्यो भने दुईवटा कुराहरू, एफ इन्भर्स हाम्रो कति आयो, जी इन्भर्स कति आयो है। जी इन्भर्स भनेको हाम्रो कति छ भन्दाखेरि जी इन्भर्स भनेको x plus 4 by 5 छ। ओके, त्यसै गरिकन अब हामी फाइनल्ली के गर्छौँ, F inverse not G inverse. हाम्रो प्रब्लम त के हो भन्दाखेरि निकाल्नु पर्ने हामीले F inverse, now F inverse not G inverse dot हो। ओके, जी इन्भर्स एक्स हो। यो भने F inverse of G inverse x हो है त। यसलाई हामी यसरी लेख्छौँ कम्पोजिट फङ्सनको डेफिनेसन अनुसार। अब एफ इन्भर्स एक्स त छ हेरौँ, अब जी इन्भर्स एक्स भनेको x plus 4 by 5 हो। ओके, यसमा त कुनै डाउट छैन, जी इन्भर्स एक्स भनेको x plus 4 by 5 हो। त्यसै गरिकन अब हाम्रो नेक्स्ट हेरौँ त एफ इन्भर्स एक्स, यसलाई अहिले तपाईँ के मान्नुहोस् भने एक्स मान्नुहोस्। F inverse x, F inverse x भने हाम्रो 3 into x minus 5 by 4। यो कसरी डिफाइन भएको छ भने 3x minus 5 by 4। F inverse x त हाम्रो यसरी डिफाइन भएको छ, तर हाम्रो 3 एक्सको ठाउँमा के छ हेरौँ त x plus 4 by 5 छ। ओके, यति कुरा तपाईँहरूले ख्याल गर्नु पर्यो। एफ इन्भर्स एक्स भनेको 3x minus 5 by 4 हो, मैले यहाँ लेखेँ, तर एक्सको ठाउँमा त हाम्रो x plus 4 by 5 छ, त्यसैले यसलाई रिप्लेस गरिदिनुहोस् x plus 4 by 5। Finally अब हामीले यसलाई सोल्भ गऱ्यौँ भने जति आउँछ म त्यही लेख्ने हो, अलिक ठाउँ बचाउनुको लागि मैले त्यो मेटे हो, अगाडिकै कुरा हो। अब जति आउँछ त्यही नै हाम्रो एन्सर हो। 3x plus 12 minus 5 5 जा 25, 25 by 5, यो 5 छँदैछ, 5 बाई 4। अनि हामीले यो सोल्भ गर्दाखेरि कति आउँछ भन्दाखेरि 3x minus 13 by 5 into 4, यो फेरि माथि जान्छ। अब 5 3x minus 13 by 20, 3x minus 13 by हाम्रो 20 आउँछ। त्यसैले फाइनली हाम्रो एन्सर भनेको कति आउँछ भन्दाखेरि फाइनल्ली हाम्रो एन्सर यसलाई सोल्भ गर्दाखेरि यति आउँछ। यो नै हाम्रो के हो भने F inverse not G inverse x हो, 3x minus 13 by 20। Okay, ल त्यसैले F inverse not G inverse निकाल्नको लागि हामीले पहिला एफ इन्भर्स र जी इन्भर्स निकाल्नु पर्यो, अनि मात्र कम्पोजिटमा निकाल्नु पाइन्छ। F inverse not G inverse भनेको एफ इन्भर्स हैन into G inverse of x हो, एफ इन्भर्स अनि जी इन्भर्स एक्स भने।